नमस्ते। आज हामी एउटा अलि महत्त्वपूर्ण तर निकै बहस हुने विषयमा कुरा गर्दैछौँ। नेपालका विश्वविद्यालयहरूमा राजनीतिको कस्तो भूमिका छ? विश्वविद्यालय त ज्ञान बनाउने हैन, अनि भविष्यका नेता तयार गर्ने ठाउँ पनि हो। तर के यहाँ हुने राजनीतिले यो काममा सघाउँछ कि बिगार्छ? यसै विषयमा विद्यार्थी.कममा प्रकाशित प्रेम सिंह धामीको एउटा लेख छ। निकै विचार गर्नुपर्ने लेख। यसले चाहिँ विश्वविद्यालयमा राजनीतिको आवश्यकता, भूमिका अनि चुनौतीहरू केलाएको छ। लाउनुहोस्, यसैमा अलिक गहिरिएर कुरा गरौँ।
यो लेखले सुरुमा एउटा आधारभूत प्रश्नबाट कुरा सुरु गर्छ। विश्वविद्यालयमा राजनीति किन चाहियो त? यसको सैद्धान्तिक जवाफ हेर्दा त यो आवश्यक नै देखिन्छ। जस्तो लोकतान्त्रिक चेतना जगाउन, हैन, अनि समाजप्रति अलि उत्तरदायी बनाउन। लेखमा भनेअनुसार विद्यार्थीहरू खालि किताबी कुरामा मात्रै सीमित हुनु भएन। उनीहरू आफ्नो समाज, अधिकार, कर्तव्यबारे पनि सचेत हुनु पर्यो नि।
हो त नि, एउटा सचेत नागरिक बन्न त राजनीतिक चेतना त चाहियो नै। तर लेखले अहिलेको अवस्था, हाम्रो नेपालको अवस्थाबारे चाहिँ के भन्छ त? सिद्धान्त त ठिकै लाग्यो, तर व्यवहारमा कस्तो छ रे?
यहाँनिर चाहिँ लेखले अलि गम्भीर चित्र देखाउँछ। आदर्श एकातिर छ तर वास्तविकता अर्कै। लेखका अनुसार नेपालका विश्वविद्यालयहरू कस्तो भइदियो भने नि, त्यो राजनीतिक चेतना फैलाउने ठाउँभन्दा बढी दलहरूको गुटबन्दी, मतलब समूह बनाएर खिचातानी गर्ने अखडा जस्तो बने। अझ त्यो भागबण्डाको कुरा छ नि, त्यसले त झन् बिगारेछ।
ए, भागबण्डा भन्नाले त्यो पदहरू या अवसरहरू क्षमताले होइन कि दलहरूले आपसमा बाँड्ने चलन, त्यही हो नि?
हो, बिल्कुल त्यही। प्राध्यापक कर्मचारी नियुक्तिदेखि लिएर कहिलेकाहीँ त भर्ना र परीक्षामा पनि राजनीतिक पहुँच, सोर्स फोर्सले योग्यतालाई ओझेलमा पारेको छ भनेर लेखले भन्छ। यसले गर्दा के भयो त भन्दा जो योग्य छ, क्षमतावान छ, उनीहरूको मनोबल घट्ने, शैक्षिक गुणस्तर खस्किने अनि त्यो वातावरणै कस्तो कस्तो हुने भयो।
मतलब जसले राम्रो पठन पाठनको माहौल बनाउनु पर्ने हो, उनीहरू नै राजनीतिक खिचातानीमा अल्झिए जस्तो।
एकदम। लेखले स्पष्टै भन्छ, विद्यार्थीहरूमा त्यो आलोचनात्मक चेतना, विवेक विकास हुनुको साटो उनीहरू दलका कार्यकर्ता जस्ता मात्र बन्ने प्रवृत्ति बढ्यो। अनि त्यो विचारको बहस, साथीभाइबीच छलफल हुनुपर्ने ठाउँमा दलगत असहिष्णुता, रिस राग, कहिलेकाहीँ त झडप नै हुने। यसले त विश्वविद्यालयको त्यो प्राज्ञिक वातावरणमै प्रश्न उठायो नि, होइन त?
यो समस्या विश्वविद्यालयभित्र मात्रै सीमित छ कि खै बाहिरको राजनीतिको सीधा असर पनि छ? लेखले के भन्छ यसबारे?
लेख अनुसार त बाहिरका राजनीतिक दलहरूको ठाडो हस्तक्षेप नै एकदमै धेरै छ। विश्वविद्यालयको स्वायत्तता भन्ने कुरा त नाम मात्रको भयो। निर्णयहरूमा दलीय स्वार्थ हावी देखिन्छ। अनि विद्यार्थी सङ्गठनहरू पनि उनीहरूले स्वतन्त्र रूपमा विद्यार्थीको हकहित हेर्नुपर्ने हो नि, तर खै माउ पार्टीले जे भन्यो त्यही मान्ने अङ्ग जस्ता बनेका छन्। अनि त्यो तालाबन्दी, हडताल, यी कुराले पढाइ बिग्रिने, शैक्षिक क्यालेन्डरै लथालिङ्ग हुने, विद्यार्थीको भविष्यमै असर पर्यो। यो तितो यथार्थ लेखले देखाउँछ।
अवस्था त साँच्चै नै अलि निराशाजनक पो देखियो। तर के राजनीति हुनु नै समस्या हो त? कि यसको तरिका? सुरुमा त लेखले राजनीतिको आवश्यकता पनि छ भनेको थियो नि।
हो, त्यो पनि हो। लेखले राजनीति आफैमा खराब हो भनेको छैन। वास्तवमा यसले राजनीतिक चेतनाको सकारात्मक पक्षलाई पनि मानेको छ। जस्तो विद्यार्थी युनियनहरू, डिबेट क्लबहरू, यस्ता मञ्चहरू लोकतान्त्रिक अभ्यासका लागि, नेतृत्व विकासका लागि अनि समाजका मुद्दामा बोल्नका लागि महत्त्वपूर्ण हुन सक्छन्। जस्तो शुल्क बढ्दा वा पढाइको गुणस्तरबारे आवाज उठाउँदा त्यसले राम्रो परिवर्तन पनि त ल्याउन सक्छ नि। यसले विद्यार्थीमा आत्मविश्वास, सङ्गठन गर्ने सिप बढाउँछ।
भनेपछि समस्या राजनीतिमा होइन, यसको गलत अभ्यासमा हो। आदर्श एकातिर तर हाम्रो अभ्यास अर्कैतिर भयो। त्यसो भए यो खाडल पूर्न केही उपायहरू सुझाएको छ कि लेखले?
पक्कै पनि लेखले केही समाधानतिर सङ्केत गर्छ। पहिलो त विद्यार्थी राजनीति नै दलगत स्वार्थबाट माथि उठ्नु पर्यो। स्वतन्त्र, विचारशील हुनु पर्यो। शैक्षिक मुद्दामा केन्द्रित हुनु पर्यो। सहकार्य, रचनात्मक बहसलाई जोड दिनु पर्यो। अनि प्राध्यापकहरू पनि उहाँहरू राजनीतिक कार्यकर्ता जस्तो होइन कि तटस्थ बौद्धिक गाइड बन्नु पर्यो।
अनि नीतिगत तहमा नि विश्वविद्यालय र सरकारको भूमिका के हुनुपर्ला त?
हो, दोस्रो महत्त्वपूर्ण कुरा त्यही हो।
विश्वविद्यालयमा बाहिरको राजनीतिक हस्तक्षेप रोक्न सरकारले कडा नीति बनाउने र लागू गर्ने। त्यो नियुक्ति प्रक्रिया छ नि, त्यसलाई एकदमै योग्यतामा आधारित बनाउने। अर्को एउटा चाखलाग्दो सुझाव पनि छ, पाठ्यक्रममै लोकतन्त्र, नागरिक अधिकार, राजनीतिक नैतिकता जस्ता कुरा राखेर राजनीतिक साक्षरता बढाउने, ताकि विद्यार्थीले राजनीतिको सही अर्थ बुझुन्।
भनेपछि सारमा यो त सन्तुलनको कुरा रहेछ। राजनीतिक चेतना पनि चाहियो, तर त्यो शैक्षिक वातावरण बिगार्ने खालको हुनु भएन।
एकदम सही। मुख्य कुरा नै त्यही सन्तुलन हो। राजनीतिक चेतना चाहिन्छ, तर त्यो शैक्षिक मूल्य र विश्वविद्यालयको खास उद्देश्यलाई सघाउने खालको हुनुपर्छ, बिगार्ने होइन।
ल, आज हामीले प्रेमसिंह धामीको लेखलाई आधार मानेर विश्वविद्यालयमा राजनीतिको यो दुई पाटो हेऱ्यौं। एकातिर यसले नागरिक चेतना, नेतृत्व विकास गराउन सक्ने सम्भावना देखियो। अर्कोतिर नेपालको अहिलेको अभ्यासमा देखिएको त्यो गुटबन्दी, भागबण्डा, हस्तक्षेपले गर्दा शैक्षिक गुणस्तर र विश्वविद्यालयको भविष्यमै गम्भीर प्रश्न उठेको पाइयो।
हो, निष्कर्षमा के भन्न सकिन्छ भने विश्वविद्यालयमा राजनीति हुनु नहुनु भन्दा पनि कस्तो राजनीति हुने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। लेखले भने जस्तै यो खालि सत्ताको खेल मात्र नभएर शैक्षिक सुधार, सामाजिक न्याय र बौद्धिक बहसलाई अगाडि बढाउने माध्यम बन्नुपर्छ। यसका लागि राजनीतिलाई फेरि त्यो विवेक, नैतिकता र शैक्षिक उद्देश्यसँग जोड्नै पर्ने देखियो।
र अन्त्यमा एउटा प्रश्नमा सोच्न छोडेर जाउँ न त। लेखले भने जस्तै विश्वविद्यालयमा राजनीति हुनु राम्रो हो, यदि त्यसले शिक्षालाई बलियो, संस्थालाई जवाबदेही र समाजलाई प्रगतिशील बनाउँछ भने। तर के हाम्रो अहिलेको अभ्यास त्यो दिशामा छ त? अनि यदि छैन भने ज्ञानका यी केन्द्रहरूलाई यो अस्तव्यस्तताबाट जोगाएर त्यो सही सन्तुलन कसरी बनाउने होला? खै, यो प्रश्नमा घोत्लिनु जरुरी छ जस्तो लाग्छ।